जे जे कुरामा थप ओपिनियनहरू चाहिने अवस्था बन्यो भने मेरो विचारमा अनि सम्बन्धित मन्त्रालयका मान्छेहरू बोलाउँदा हुन्छ भन्ने लाग्छ, मलाई त्यस्तो लाग्छ। अब अरू मान्यज्यूहरूको भनाइ सुझाव के हुनसक्छ, कतिपय कुराहरूमा अलिकति हामीले मन्त्रालयकोसँग कन्सल्ट पनि गर्नुपर्ने होला, कतिपय छलफलकै क्रममा थप हामीले केही विज्ञहरू थप बोलाउनु पनि पर्ने हुन पनि सक्छ। त्यसकारण दफावार छलफल जाऊ भन्छु म यो विषयमा। त्यस कारणले गर्दा अर्को कुरा चाहिँ अब यो अहिले बोलेकै क्रममा अब हामी अब बैठक मान्य रमेश लेखकजीको पनि अर्को बैठक भन्नुभएको छ, समितिको हाउसको बैठक 11 बजी छ। अब हामी त्यहाँ चाँडै पनि पुग्नुपर्ने पदाधिकारी भएको हिसाबले आज त्यो बैठकको अरू जिम्मेवारी पनि हुन्छ। अर्को कुरा चाहिँ मान्य रमेश लेखकजीले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। त्यो सँगसँगै अर्को केही सार्वजनिक सरोकारका विषयहरूमा यो समितिले ध्यान राख्न पर्ने केही सन्दर्भहरू छन्, यसमा पनि अलिकति काम गरौँ कि भन्ने लाग्छ। हामीले एउटा आजै हामी सबै कुरा गर्न सक्दैनौँ होला। जस्तो मानव अधिकार, यो कानुन न्याय तथा मानव अधिकार समितिभित्र विभिन्न हामीले क्लस्टरमा काम गर्न सक्छौँ। ती विभिन्न क्लस्टरसँग जोडिएर अब अलग अलग उपसमितिहरू बनाऊँ भन्ने लाग्छ मलाई। छलफल, अध्ययन, यी कयौँ पाटोहरू कामलाई अगाडि बढाउन यसले समग्र समितिको पर्फर्मेन्स यसले माइलेज दिन्छ भन्ने लाग्छ। किनभने सम्बन्धित एउटै समितिका सबै मान्यहरू सबै ठाउँमा जोडिएर काम गर्न सहजता हुँदैन। विभिन्न तहको कहिले मानवाधिकारको सेक्टरमा काम होला, अर्को कसैले कुन सेक्टरमा, एउटा यसरी कामको डिभिजन गरौँ, त्यो कार्यसूची एउटा त्यो तयारी गरौँ, एउटा मेन्टालिटी एउटा बनाऊँ भन्ने मलाई लाग्छ। त्यस हिसाबले जान सक्यो भने अलिक उपयुक्त हुन्छ कि समितिको काम अलिक फराकिलो हुन्छ कि भन्ने लाग्छ। र त्यहीभित्र मेरो अर्को पनि कुरा के छ भने कतिपय ठाउँमा मैले हिजो हाउसमा पनि विषय उठाएँ, आज यो हानीको उत्खननको कारणले गर्दा निकै ठुला बस्तीहरू जोखिममा भएका छन्, बस्तीहरू उजाड भएको छ, यो देशव्यापी समस्या हो। तर हानीको त्यस प्रकारको क्षति, हानीले निर्माण गरेका असहजता, त्यहाँका बस्ती उजाड हुन सक्ने सम्भाव्य पक्षका बारेमा न स्थानीय सरकार न प्रदेश सरकारले हाम्रो प्रचलित कानुन बमोजिम पनि त्यस प्रकारले नियमन गर्ने गरेको धेरै अधिकारहरू नभएको देखिँदो रहेछ। हानी विभागलाई जिम्मेवारी भएको, उसले ह्युमन रिसोर्सको अभावले केही पनि गर्न नसक्ने भन्ने, त्यसकारण ठुला समस्याहरू यस प्रकारले पनि रहेको, विद्यालयहरू प्रभावित भएको, हानीपानीका मुहानहरू सुके, यस्ता पक्षहरू पनि छ। यो हाम्रो समितिले पनि मानवाधिकारको एङ्गलबाट हेर्न पर्ने छ। त्यसकारण यी सबै कामहरू गर्न अलिक व्यवस्थित ढङ्गले एउटा चाहिँ जनसरकारको पाटोलाई हेर्नुपर्छ कि भन्ने लाग्छ मलाई। त्यो कुरामा अलिकति पुगेको छैन हाम्रो। हामीले हाम्रो विषय महत्त्वपूर्ण छ, यो समितिले ख्याल गरेर काम गर्नुपर्छ, तर हाम्रो पुगेको छैन भन्ने लाग्छ। त्यसकारण वर्क डिभिजन गरौँ हामीले। यो पाटो मेरो अलिकति सभापतिज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। माननीय रमेश लेखकजीले भन्नुभएको विषयप्रति यो गम्भीर नै हो, यसलाई किन लामो समय हामी अब कति अड्काउँछौँ भन्ने पनि प्रसङ्ग बाहिर उठेको सत्य हो। अब यसमा मान्य सभापतिज्यूले अब यसलाई कसरी अब हामीले पनि यो बिचमा छलफलका क्रममा उठाएका महत्त्वपूर्ण विषयवस्तुहरूलाई कसरी समावेश गरेर जाने भन्ने कुरा सभापतिको तहबाट फिनिसिङ कसरी आउँछ त्यसको आधारबाट यो तत्काल अहिले भर्खर टुङ्गिने वा प्रक्रियाबाट टुङ्गिने वा अलिकति समय लिने भन्ने कुरा हुन्छ। यो महत्त्वपूर्ण विषय हो, राजनीतिक प्रकृतिको विषय हो, लामो समयदेखि अप्ठ्यारो हुँदै हुँदै गरेर आएको पनि विषय हो, छिटो गर्न पनि पर्छ भन्ने कुरा हामी सबैको यसमा सहमति छ। त्यस कारणले गर्दा यसमा अहिलेसम्म केही डेभलपमेन्ट छ भने त्यसको आधारमा हुन त आज हामी कार्यसूचीमा त्यो विषय राखेका छैनौँ। सभापतिज्यूले यसमा अब कसरी सोच्नु भएको छ, यदि हामीले उठाएका वा सहमति यही समितिकै तहमा उठेका चारवटा विषय जे हामीले थप छलफल भन्यौँ त्यसमा केही साँघुरो हुन खोजेको छ, त्यसलाई पनि एक ढङ्गले फिनिसिङ गरेर जान सक्ने अवस्था भयो भने समितिको मात्रै ओनरसिपको कुरा हुँदैन। हामी त एउटा प्रक्रियाको रूपमा समितिले हाउसले एउटा प्रक्रियाको जोडिने विषय छ, तर यो विधेयकसँग केही अन्य एक्टरहरू पनि जोडिया हुँदा अन्य एक्टरहरूले पनि अपनत्व लिन्छ। अन्य एक्टर भनेको इन्टरनेसनल कम्युनिटी होला, सेक्युरिटी फोर्स होला, पोलिटिकल चाहिँ पार्टीहरू होला, भिक्टिमहरूले, यी सबैले ओनरसिप लिने गरेको कुरा चाहिँ मेजर कुरा हो भन्ने ठान्छु म। त्यस कारणले गर्दा हामीले कानुनमा बनाउँदै गर्दा, टुङ्ग्याउँदै गर्दा, हस्ताक्षर गर्दै गर्दा त्यो पक्षलाई ख्याल पनि गर्नुपर्ने हुन्छ। त्यो कुरा यदि ठिक ठाउँमा पुगिसकेको छ भन्ने गरेको अगाडि बढ्न खोजेको अवस्था छ, सभापतिज्यूलाई लागेको छ भने त्यसलाई अगाडि बढाउने कुरामा हाम्रो कुनै त्यस्तो असहजता हुँदैन। तर अब त्यो पाटो के छ भन्ने कुरा चाहिँ विषय उठ्या भएको कारणले गर्दा सभापतिज्यूले भन्ने कुरा भयो, कसरी लैजानुपर्छ सभापतिले सोच्ने कुरा भयो। मैले यति राख्छु, धन्यवाद।